साथीहरू, मैले आज चाहिँ एकदमै VIP खाना पकाएर खाइसकेको छु। मलाई विशेष गरी करेला मनपर्छ र करेलाको साथ विभिन्न रेसिपीहरू छ। त्यहाँनिर दही, काँक्रा, धनियाँ सबैको अचार। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको एकदमै noodles, दामी noodles थियो र यो करेला एकदमै दामी करेला छ। अनि काँक्राहरू, salad, त्यसपछि यो lemon, त्यसै गरी यो स्पिनाच छ। अनि यो चाहिँ खाना थियो र यो दही पनि छ। र मैले सबै कुरा खाइसकेको छु। अबको यो video पक्कै तपाईँलाई मनपर्छ होला, तपाईँहरू पनि यसरी नै बनाएर खानुहुन्छ होला। र यो करेला पकाउने तरिका चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिले यसको भित्र दाना फ्याल्ने अनि ओभनमा लगाएर चाहिँ यसलाई चाहिँ त्यहीँ आधी पकाउने, त्यस पछाडि मसलाहरू लगाएर तेलमा खाँदा पनि भयो, त्यतिकै खाँदा पनि भयो। तर मैले चाहिँ आज तेलमा खाएको छु। तपाईँहरूलाई पक्कै पनि यो मन पऱ्यो होला आजको recipe. हस् त, धन्यवाद। र यो चाहिँ साग देखिहाल्नुभयो, एकदम यो साग दामी हुन्छ, यसले पचाउने काम गर्छ। अब यहाँ चाहिँ यो अचार एकदम दामी अचार छ। अनि अब यसमा यो पानी भइहाल्यो। अनि थाल खाना खाइसकेको छ, थाल खाना खाइसकेको छ। अनि यो चाहिँ अब यो पनि खाइसकेको हो सबै एकदम। अनि यो चाहिँ करेला, यो करेला यस्तो छ। यो करेला चाहिँ एकदम दामी छ, दामी दामी। यो चाहिँ मैले एकदम मिलाएर पकाएको छु। यो करेलालाई चाहिँ हामीले अरूले पनि खान सक्छ, तर प्रायः त अरूले खानु यो मान्दैन, तर म चाहिँ एकदमै यो मिठो लाग्छ यो खाँदैछु। यो करेला चाहिँ सबैभन्दा मेरो best recipe किन सक्नुहुनेछ। यसरी चाहिँ यसलाई चाहिँ म राखिवरी खाने हो, एकदम दामीको करेला छ। तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ घर बनाएर खानु सक्नुहुनेछ। ल हस् त, आजको video कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने चाहिँ मेरो YouTube च्यानललाई subscribe गर्नुहोला अनि like comment गर्नुहोला। धन्यवाद।